नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म हजुरको सामु एउटा सानो भ्लग लिएर आउँदैछु। यो चाहिँ without any plan, by mistakenly त होइन, तर विदाउट एनी प्लान बनाइरहेको छु, किनभने म चाहिँ खासै भ्लग गर्ने मन त थिएन, तर म एक्कासी यो ठाउँमा आइपुगेँ कि एकदम ऊ भएर के अरे ट्रेन मिस्टेक भयो। सो म एक ठाउँमा झर्नुपर्ने तर एक ठाउँमा झरेछु, तर झरे पनि यो ठाउँ यति राम्रो रहेछ। त्यहाँ हेर्नुहोस् त, अनि त्यहाँ ट्रेन गइरहेछ। ओके, अहिले चाहिँ म चाहिँ ठ्याक्क माइहामा स्टेसनदेखि नजिकै झरेर यहाँ चाहिँ एउटा डिस्नील्यान्ड रहेछ, टोकियो डिस्नील्यान्ड भन्ने। म त्यहाँतर्फ यसो हेर्न जाँदैछु है। त्यहाँ कस्तो छ के छ हजुरहरूलाई देखाउँछु, बाँकी भिडियोमा हेर्नु होला, मसँग यात्रा गरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। लन्च गाइज, यो चाहिँ एक्सपिआरई भन्ने छ। यो चाहिँ गेटवे स्टेसन रिसोर्ट रहेछ क्या, यो चाहिँ होटल रहेछ। अब यहाँको सराउन्डिङहरू म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ माइहामा स्टेसन हो। सबैजना यता गइरहेछन्। म चाहिँ यो खासै I'm not use to है, म चाहिँ यसमा युज टु छैन। म चाहिँ कासेरिङकै जान खोजेको, तर अर्कोमा चढेको छु कि म ऱ्यापिडमा चढेको, त्यहाँ नरोकिकन यहाँ ल्याइदियो है त। केही फरक छैन, एक स्टेसनदेखि उता हो। यो चाहिँ माइहामा स्टेसन हो यो चाहिँ। ओके, मैले पर एकदम राम्रो भ्यू देखिरहेको छु। म अब त्यहाँतर्फ जाँदैछु है त। ल हेर्नुहोस्, यो चाहिँ माइहामा स्टेसन, माइहामा स्टेसन। ओके, यहाँको सराउन्डिङ चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, यहाँदेखि हिँड्दै हिँड्दै गयो भने रिङ्काइ पुग्छ होला, एक स्टेसन मात्रै यता हो। So I can go by walk एकछिनमा, तर पहिला यहाँ आइसकेपछि चाहिँ यहाँको म हजुरलाई देखाउँछु भनेर है। बोन भएगे भनेर लेखाएको छ, के कसो हो म यसो हेर्छु है त। अब आइसकेपछि यसो भिजिट त गरिहालौँ न। यो बच्चाहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ जस्तो छ। के यहाँभित्र जाउँ है त। ओके गाई, यो चाहिँ टोकियो डिस्नी रिसोर्ट। यो बच्चाहरूले एकदम मन पराउने खालको उयोहरू छ। मेरो बच्चाहरू पनि यहाँ भएको भए चाहिँ म चाहिँ हेर्नुहोस्, म चाहिँ यहाँ भ्लगिङ गरेर चाहिँ छाता समातिरहेको छु। ओके, यो सबै सामानहरू के हो, यो डिज्नील्यान्डको यो कार्टुन हो त। यो कार्टुनको सबै सामानहरू यहाँ पाउँदो रहेछ। हेर्नुहोस्, दिदीलाई गाइड गइछ। ओके, यो बच्चाहरूको लागि चाहिँ एकदम राम्रो के सामान हो। अब मलाई त खासै काम लाग्दैन नि त, सो मैले चाहिँ खासै लिन चाहेन। बच्चाहरूको लागि चाहिँ एकदम बेस्ट छ। हेर्नुहोस्, यहाँ छाता पनि रहेछ। ओके, कताबाट निस्किने? यो चाहिँ एकदम राम्रो रहेछ है। डिज्नीको सबै सामानहरू पाउँदो रहेछ। ल हेर्नुहोस्, यो कार्टुन छ नि। ओके, ल हेर्नुहोस्, यहाँ चाहिँ घडी। हेर्नुहोस् त कति राम्रो छ। यो चाहिँ टोकियो डिज्नील्यान्ड रहेछ है। कस्तो छ के छ मलाई चाहिँ खासै थाहा छैन, एकदम ऱ्यान्डमली मैले खिचिरहेको छु। तपाईँलाई मिल्नेसम्मको म देखाउँछु नि त है। ल हेर्नुहोस्, यो चाहिँ यस्तो छ। ऊ त्यहाँ चाहिँ सानो ट्रेन चलिरहेको छ। यो टोकियो डिज्नील्यान्डको ट्रेन होला यो चाहिँ। Wow, it's nice, राम्रो छ यार। यो कता जाने के गर्ने मलाई केही थाहा छैन, जस्ट म यहाँ आएको भएर चाहिँ म हजुरलाई यो देखाउन खोजेको। This is very famous for kids है। बच्चाहरूलाई चाहिँ एकदम मनपर्ने ठाउँ हो यो चाहिँ। ल हेर्नुहोस् त, यो घर पनि रहेछ ठुलो। प्राय जसो बच्चाहरू चाहिँ आउनु भएको छ है।
अब चाहिँ म त्यहाँ ऊ पर इन्ट्रान्स जस्तो छ, त्यहाँ टिकट चाहिँ लिनुपर्छ होला। ल हेर्नुहोस्, सबैजना मजाले इन्जोय गर्नु भएको छ। म पनि बाई मिस्टेकली चाहिँ यहाँ आइपुगेँ, तर अब आएको बेलामा चाहिँ सुनमा सुगन्ध भइहाल्यो। अब यसो हेरौँ न भनेर म चाहिँ यहाँ हेर्ने कोसिस गरिरहेको छु है त। त्यहाँ घरहरू पनि रहेछ ठुलो। हेर्नुहोस् गाइज, आज चाहिँ त्यो बिहान एकदम पानी परेको थियो, तर अहिले चाहिँ पानी परेको छैन, मजाले घाम लागिरहेछ है। ओके, यो चाहिँ महल है, डिज्नी महल यस्तो रहेछ। ल हेर्नुहोस् त, यहाँ भित्र पनि जान मिल्दो रहेछ, यस्तो राम्रो छ। म चाहिँ भित्र जान चाहेन है, यो ओपन चाहिँ भएको छैन होला, बाहिर बाहिर नै हुनुहुन्छ सबैजना। सो अब यहाँबाट चाहिँ के गर्ने, यहाँ चाहिँ टिकट लिनुपर्ने रहेछ कि क्या हो, त्योबाट चाहिँ सबै चेकअप हुँदो रहेछ। ल हेर्नुहोस् त, दिदीले चेक गरिरहनु भएको छ बहिनीले। सेक्युरिटी चेक, कोहीसँग केही सामान छ भने त्यहाँ रोक्दो रहेछ। मेरो चाहिँ केही छैन, सो म चाहिँ यहाँबाट जान पाउने भएँ है। अब चाहिँ म यतातर्फ लाग्छु। ल हेर्नुहोस् त, एकदम राम्रो ठाउँ, एकदम माइन्ड फ्रेस हुने ठाउँ रहेछ। ल हेर्नुहोस्, सबैजना आउनु भएको छ।
東 京 ディズニーリゾートよりお知らせいたします。
इन्ट्रान्स लेखा छ यहाँ,
ただいま東京ディズニーランドおよび東京ディズニーシーの当日券はオンラインでのみ販売しております。
Tokyo Disneyland.
売り切れ次第販売は終了いたします。
हेर्नुहोस्।
チケットブースでの当日券の販売はございません。
ओके गाइज, म चाहिँ यहाँ आइपुगेँ होइन, तर यहाँ टिकट चाहिँ अनलाइन वेबसाइटबाट किन्नुपर्ने रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। सो म चाहिँ अब यहाँ आइपुगेर फर्किँदैछु। अब यो चाहिँ खास बच्चाहरूको लागि एकदम राम्रो हो। सो अब मेरो लागि त खासै उ पनि थिएन, सो आएको बेला हेरिदिइहालौँ न भनेर मैले यहाँ आएको थिएँ, तर अनलाइनबाट टिकट किन्नु पर्दो रहेछ।
本日入園可 能なパー クチケットについ ては、東京ディズニーリゾー トオフィシャルウェブサイトをご確 認ください。
अनि टिकट पनि अल सोल्ड आउट है, सबै उ भइसकेको रहेछ। So bye bye, next time है त। अब नेक्स्ट टाइम आइयो भने चाहिँ जाउँला, हेरौँला। अहिलेको लागि चाहिँ बाई बाई। म चाहिँ अब बाहिर निस्किन्छु। अब म लाग्छु मेरो गन्तव्यतर्फ, पुरानो गन्तव्यतर्फ, कासाई रिन्काईतर्फ है त। म चाहिँ त्यहाँ जान्छु अनि त्यहाँको सराउन्डिङहरू त तपाईँले देखिहाल्नु भएको छ। केही राम्रोहरू देख्यो भने चाहिँ हजुरहरूलाई म क्याप्चर गरेर देखाउँछु है त, मसँगै यात्रा गर्नु होला। ओके गाइज, म चाहिँ अब यो डिज्नील्यान्डको यो सराउन्डिङबाट म चाहिँ निस्किँदैछु। म चाहिँ पर देखिरहनु भएको छ नि, हो यो गोलो देख्नु भएको छ नि, यो घुम्ने हो, त्यहाँसम्म चाहिँ जानुपर्ने। अब म हिँड्दै जान्छु त्यहाँसम्म चाहिँ। 20 मिनट 25 मिनट जति लाग्दो रहेछ। सो अब म्याप हेरेर म हिँड्दै हिँड्दै जान्छु, एक्सर्साइज पनि हुन्छ है त। अब म तपाईँलाई त्यहाँ पुगेपछि देखाउँछु। ओके गाइज, म चाहिँ कासाई रिन्काई पार्क जानको लागि बाटोमा हिँडिरहेको छु। म चाहिँ यो हाइवेबाट निस्केर यो मान्छे हिँड्ने, साइकल हिँड्ने बाटो चाहिँ हिँडिरहेको छु है। यहाँ त यस्तो ब्रिज छ, यहाँ चाहिँ समुद्र छ है त। ल हेर्नुहोस् यहाँको सराउन्डिङ, मान्छेहरू कोही हिँडिरहेको छैन, एक्लै एक्लै बोर पो लागिरहेको छ, तर मान्छे हिँड्न मिल्छ यहाँ चाहिँ। ओके गाइज, म चाहिँ अब कासाई रिन्काई पार्क पुग्न लागेँ। यहाँदेखि यो बाटोहरू हिँड्दै हिँड्दै आएँ म, अनि अब कासाई रिन्काई पार्क पुग्न लागिसकेँ है त। अब म पार्कमा चाहिँ म पहिला नै गइसकेको भएर तपाईँले मेरो भ्लगमा हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा गएर है त। अब त्यहाँ के नयाँ छ भने म हजुरलाई देखाउने छु है त गाइज। कासाई रिन्काईको मेन इन्ट्रान्स चाहिँ उतापट्टि छ, तर म चाहिँ यहाँबाट जान्छु गाइज। यहाँबाट चाहिँ मजाले घुम्दै घुम्दै जान्छु। अनि यहाँको भ्लगहरू चाहिँ सबै मेरो पुरानो भ्लगमा छ, युट्युबमा गएर हेरिदिनु होला है त। ओके गाइज, अहिले चाहिँ म ठ्याक्कै घुम्दै घुम्दै कासारिङकाईमा रहेको कासारिङकाई बिचमा आएको छु, समुद्रको साइडमा। हेर्नुहोस् है, ल हेर्नुहोस् त, म बोलेको चाहिँ क्लियर आएको छैन होला है। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो किसिमका चराचुरुङ्गी, माछाहरू, सी फुडहरू यस्तोहरू पाउँदो रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो मजाको छ, मजाले शीतल हावा है। एभ्रिबडी इन्जोय, सबैजना रमाइलो गरिरहनु भएको छ। म पनि एकछिन मजाले यहाँ घुमफिर गर्छु है त। ल हेर्नुहोस् त, एकदम ब्युटिफुल छ। हजुरहरू पनि आफ्नो समय मिलाएर यसरी यहाँ आउन सक्नुहुन्छ। आफ्नो एक्लो life is very difficult, so हामीले आफै इन्जोय गर्न सिक्नुपर्छ। त्यस्तो गर्न सक्यो भने चाहिँ त्यस्तो केही समस्या आउँदैन, हामीले हामीलाई खुसी राख्न सक्छौँ। ओके गाइस, म समुद्रको छेउमा छु, हाल आइरहेछ। हजुरहरू पनि आउनु होला। छाल चाहिँ मजाले आएर। म चाहिँ यहाँ धेरैचोटि फेरि फेरि पनि आउँछु। ओके गाइस, ल हेर्नुहोस् त, अहिले चाहिँ यहाँ सनसेट भइरहेको छ। ल हेर्नुहोस्, अनि मलाई यहाँ आइसकेपछि मलाई यो दृश्य पनि एकदम हेर्न मन लाग्छ है। अनि त्यही हो, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। मैले चाहिँ रमाइलो गरेँ, मेरो छुट्टी चाहिँ एकदम फ्रुटफुल तरिकाले मैले बिताएँ। Thank you so much हजुरहरूलाई पनि मसँग यात्रा गरिदिनु भएकोमा। हेर्नुहोस् न, घाम चाहिँ दिने मसँग यात्रा गरिदिनु भएकोमा। फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। अहिलेको लागि म बिदा हुन्छु। बाई बाई गाइस। मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.